सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। आजदेखि मनसुन थप सक्रिय, देशका विभिन्न स्थानमा वर्षा। कोशीदेखि लुम्बिनी प्रदेशसम्मका विभिन्न स्थानमा अति भारी वर्षाको अनुमान। अत्यधिक वर्षाको प्रक्षेपणसँगै सम्भावित क्षति न्यूनीकरणका लागि सरकारका सबै सुरक्षा निकाय हाई अलर्टमा, जनधनको ठूलो क्षति हुन सक्ने आशंका। विजयादशमीको दोस्रो दिन आज पनि मान्यजनबाट टीका जमरा र आशीर्वाद ग्रहण गर्ने क्रम जारी। बिहानदेखि टीका लगाउन जानेहरूको चहलपहल। खर्च कटौतीबाट सुदूरपश्चिम प्रदेशमा करिब 2 अर्ब रुपैयाँ बचत। आन्दोलनबाट क्षति भएका मन्त्रालय र कार्यालयको पुनर्निर्माणलाई प्राथमिकता दिइने। र बजेट अभावको कारण महाकाली करिडोर निर्माणको काम प्रभावित। योजना अन्तर्गत कार्यालयले 1.5 अर्ब रुपैयाँको दायित्व भुक्तानी गर्न बाँकी। समाचार अब विस्तारमा। नेपालबाट बाहिरिने समयमा मनसुनी प्रणाली थप सक्रिय भएको छ। मौसम पूर्वानुमान महाशाखाले आजदेखि मनसुन थप सक्रिय भएर कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै ठाउँहरूमा वर्षाको सम्भावना रहेको जनाएको छ। अहिले देशका विभिन्न स्थानमा वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले आजदेखि मनसुन थप सक्रिय भएर कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै ठाउँहरूमा वर्षाको सम्भावना रहेको बताएको छ। लुम्बिनी प्रदेशका तराई, कर्णाली र बागमती प्रदेशको पहाडी भूभागका एक दुई ठाउँमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले बताएको छ। नेपालमा गएको जेठ 15 गते भित्रिएर असार 6 गते देशभर फैलिएको मनसुन केही समय ढिला मात्रै बाहिरिने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 अर्थात् हिजो बिहिबार भए पनि मनसुन उत्तरार्धमा पुगेको बेला पुनः सक्रिय भएको छ। मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद मीन कुमार अर्यालले मनसुन भित्रिने सरदर मिति जुन 13 भए पनि यो वर्ष 15 दिन अगावै नेपालमा प्रवेश गरेको र बाहिरिन पनि केही समय ढिला हुने बताउनु भएको छ। मनसुनी वायुको प्रभाव, स्थानीय प्रणाली र बङ्गालको खाडीबाट उत्पन्न न्यून चापीय प्रणालीको कारण आजदेखि केही दिन अति भारी सम्मको वर्षा हुने गरी मौसम बदली देखिएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आगामी 3 दिन देशका प्रमुख नदीहरूमा जलसतह बढ्ने र ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम रहेको जनाएको छ। आज बिहान जारी गरिएको बुलेटिन अनुसार हाल कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र तिनीहरूको सहायक नदीहरू तथा कन्काई, कमला, बबई र पश्चिम राप्ती नदीको बहाव सतर्कता तहभन्दा तल रहेको छ। तर आगामी 24 देखि 72 घण्टासम्मको पूर्वानुमान अनुसार केही मुख्य नदीहरूमा उल्लेख्य जलसतह बढ्ने देखिएको छ। कर्णाली र महाकाली जलाधारका नदीहरूमा आज र भोलि सामान्य वृद्धि देखिए पनि पर्सि उल्लेख्य बढ्ने प्रक्षेपण गरिएको छ। पश्चिम राप्तीमा आगामी 3 दिन उल्लेख्य जलसतह बढ्ने अनुमान छ भने बबईमा आज सामान्य वृद्धि र भोलि तथा पर्सि उल्लेख्य वृद्धि हुने सम्भावना रहेको छ। ससाना नदीहरूमा पनि जोखिम बढ्ने महाशाखाले बताएको छ। भोलि र पर्सि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ससाना नदीहरूमा बहाव आकस्मिक रूपमा बढ्न सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले नदी किनारका बासिन्दा र तटीय क्षेत्रमा बसोबास गर्ने सबैलाई उच्च सतर्कता अपनाउन आग्रह पनि गरेको छ। अत्यधिक वर्षाको प्रक्षेपणसँगै सम्भावित क्षति न्यूनीकरणका लागि सरकारले चारवटै सुरक्षा निकायलाई हाई अलर्टमा राखेको छ। नेपालमा पनि भारी वर्षाको पूर्वानुमान गरिएकाले गृह मन्त्रालयले चारवटै सुरक्षा निकाय र जिल्ला प्रशासन कार्यालयलाई हाई अलर्टमा रहन निर्देशन दिएको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले सम्भावित क्षति रोक्नका लागि आपसी समन्वय गरी विपद व्यवस्थापन, राहत तथा उद्धार कार्यमा सक्रिय हुन निर्देशन दिनुभएको छ। जल तथा मौसम विज्ञान विभागले असोज 17 गते आजदेखि 21 गतेसम्म मनसुन सक्रिय हुने र त्यसले कोशी प्रदेशदेखि लुम्बिनी प्रदेशसम्म प्रभाव पार्ने प्रक्षेपण गरेको छ। कुनै कुनै ठाउँमा अति भारी वर्षा पनि हुन सक्ने पूर्वानुमान गरिएकाले जनधनको क्षति हुन सक्ने आशंका रहेको छ।
गृह सचिव रामेश्वर दंगालले राष्ट्रिय स्तरमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जिल्लामा जिल्ला सुरक्षा समिति र विपद व्यवस्थापन समितिले विपद व्यवस्थापनको नेतृत्व गर्दै एकद्वार नीति अनुसार पूर्व तयारी, खोज तथा उद्धार कार्य गर्न निर्देशन गरिएको बताउनुभयो। केन्द्र र जिल्लामा मनसुन प्रतिकार्य कमान्ड पोस्टहरूलाई सक्रिय बनाई सम्भावित विपद व्यवस्थापन गर्न पनि गृह सचिव दंगालले निर्देशन दिएको बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आगामी दिनमा उत्पन्न हुन सक्ने विपदको जोखिमलाई मध्यनजर गर्दै सडक विभाग मातहतका सम्पूर्ण कार्यालयहरूलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको छ। मन्त्रालयले विज्ञहरूको विश्लेषण र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जारी गरेको सूचनालाई आधार मानेर आफ्ना सबै डिभिजन प्रमुख तथा योजना प्रमुखलाई कार्यालयका इन्जिनियर र अपरेटर सहित कार्यक्षेत्रमै सुरक्षित रूपमा उपस्थित रहन आग्रह गरेको हो। मन्त्रालयले जारी गरेको निर्देशनमा विपदपछि चाहेर पनि कार्यक्षेत्रमा पुग्न नसक्ने अवस्था आउन सक्ने भएकाले अग्रिम तयारी स्वरूप आफ्ना स्थानमा सुरक्षित पुगेर ब्याकअप प्लान सहित सम्भावित विपदको लागि तयारी रहनु बुद्धिमानी हुने भनिएको छ। वर्षासँगै पहिरोको पनि जोखिम भएकाले सडक विभागले रातिको यात्रा नगर्न आग्रह गरेको छ। आजदेखि आगामी सोमबारसम्म 4 दिन उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। यो समयमा भारी वर्षा हुने प्रक्षेपण समेत गरिएको र हिमाली क्षेत्रमा हिमपात हुने सम्भावना भएकाले यो समयमा नागरिकहरूलाई विशेष सतर्कता अपनाउन अनुरोध गरिएको छ। उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना भएकाले अन्नपूर्ण हिमाल, मर्दी हिमाल लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमालहरूमा पनि पदयात्राका लागि नजान पदयात्री तथा पर्यटकहरूलाई आग्रह गरिएको छ। कुनै विपदजन्य घटना भएमा सम्बन्धित स्थानीय तह, जनप्रतिनिधि, नजिकको प्रहरी एकाइ, सुरक्षा निकायमा सम्पर्क गर्न पनि भनिएको छ। स्थानीय तह, रेडक्रस सहित साझेदार संस्था, निजी क्षेत्र, नागरिक समाज लगायत सरोकार भएका सबै पक्षलाई विपद प्रतिकार्यका लागि तयारी अवस्थामा रहन सचेत गराइएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल। ऐ हिमानी, असिन बर्खा ब्यालामा हतार हतार के कहर जाइटो तु?
ऐ राजन टु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नि का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेख नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनैनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेबो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसमका बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मनसुन सक्रिय हुने भएकाले कृषि विज्ञहरूले धान नकाट्न र काटेको भए भित्र्याइ हाल्न सुझाव दिएका छन्। तर कञ्चनपुरका किसानहरूले भने त्यसलाई व्यवस्था गरेर धमाधम धान काट्नमा व्यस्त छन्।
दशैं सकिएसँगै यतिबेला कञ्चनपुरका किसान धान कटाईमा व्यस्त छन्। यद्यपि शुक्रबारबाट पानी पर्ने पूर्वानुमान सहित सरकारले 3 दिने विशेष कृषि बुलेटिन जारी गरेको छ, जसमा धानबालीमा हुन सक्ने सम्भावित क्षति न्यूनीकरणका लागि धान नकाट्न, काटेको भए भित्राई हाल्न र अग्लो ठाउँमा भण्डारण गर्न अनुरोध गरिएको छ। तर किसान भने सरकारको आग्रह मान्ने पक्षमा छैनन्। वर्षभरि खाने धानबाली बाला झुरिएर झर्न थालेपछि जोखिम मोल्नुको विकल्प नभएको उनीहरू बताउँछन्।
पानी आउने हो भनेर त थाहा थियो, अब धान धेरै भएर झुरिसकेको छ, त्यही भएर अब काट्न लागेका छौँ।
अनि पानी पर्यो भने त भिज्छ नि, झन् नोक्सान हुन्छ, के गर्नुहुन्छ?
अब के गरौँ, के गर्ने, त्यस्तै भिजे भिज्ला।
उसो त मौसम विभागले असोज 17 गतेबाट 21 गतेसम्म पानी पर्ने भने पनि कञ्चनपुरमा शुक्रबार बिहानैबाट चर्को घाम लागेको छ, जसले गर्दा संचार माध्यमबाट पानी पर्ने सूचना पाएका धेरै किसानहरू धान काट्ने कि केही दिन कुर्ने भन्ने दोधारमा छन्। तर कतिपयले भने जोखिम मोलेरै धान काट्न सुरु गरेका छन्। दशैं अघि पानी पर्छ कि भनेर कुरेका किसानहरू अहिले भने सूचनाको व्यवस्था गर्दै धान काट्न व्यस्त छन्। समयमा मल बिउ नपाएर हैरान हुने उनीहरू कहिले सरकार त कहिले मौसमको कारण आफूहरू सधैँ मारमा पर्ने गरेको दुखेसो पोख्छन्।
अस्तिदेखि पानी पर्ने हो, पानी पर्ने हो भनेको थियो, अनि आज परेन भोलि परेन, हेर्दा हेर्दा हेर्न धान पाकेर कस्ता भइसकेका छन्। अनि आज मैले त मन थाम्न सकिनँ, काटेँ। के गर्ने अब पाकेको धानलाई, अब भोलिदेखि नकाटौँला, आउने भएपछि भोलि बाँध्नु पर्ला।
यता दशैंअघि देशको पूर्वी भागबाट सक्रिय भएको मनसुनी गतिविधिका कारण शुक्रबारबाट देशका धेरै ठाउँमा भारीदेखि अति भारीसम्म वर्षा हुने पूर्वानुमान गरिएको छ, जसले गर्दा धानबालीमा ठूलो नोक्सान हुन सक्ने जोखिम छ। त्यसैले पाकेर भित्र्याउने तयारीमा रहेको धानबाली काटेर पानीले नोक्सान गर्नुभन्दा केही दिन कुर्नु नै किसानका लागि बुद्धिमानी देखिन्छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभि न्युज, कञ्चनपुर।
दशैं मनाएर फुर्सद भएपछि कञ्चनपुरका किसानहरूले धान काट्न सुरु गरेका छन्। तर मौसम पूर्वानुमान महाशाखाले किसानहरूलाई अन्नबालीको संरक्षणका लागि सूचना पनि दिएको छ। वर्षातको सूचनाको बावजुद धान काट्दै गरेका किसानहरूको धारणा आज सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमै।
पानी आउने भनिरहेछ। अब उ दिन मुला भन्ला थियो कठहर लाग्यो कठहर नलाग्यो, अब हेर्दा हेर्दा यो गति हो गयो। अब हमर त पानी लाग्या लागन्छ, अब कति हेरेर नपो धान हो झुर्रियानु इसो भएर चाहिँ अब हात्तीलाई डर छ भयो। पारे पुरा खेत हो, हात्तीले नाश गरिरहेको छ। यहाँ ल पुगिदियो हमर त घरकिन घाटै बनाउनु लाग्यो हात्तीलाई के राख्दैन।
धान पाकेर यस्तो भएछ, धान काट्नलाई 21 गतेसम्म पानी छ भन्दै छ। काटौँ कि नकाटौँ कि, धान खुरेर बर्बाद भयो। कसै कसैले काटेको पनि भिजेको छ, काटौँ भने भिज्छ कि भन्ने डर छ, के गर्ने?
धान काट्ने भनेको हेर्नु न, रेडियो टिभी जताततै समाचार हुँदैमा 21 गतेसम्म ठुलो पानी पर्छ भन्दैछ। अब धान नकाटौँ भने खुरिएको छ, काटौँ भने वर्ष दिन खाने खेती हो, त्यही पनि पानी आएर बाढी आएर बगाउँछ कि भनेर पिरै परेको छ, के गर्ने गर्ने।
कि घाम भएको खेती कसले छोड्छ, काट्ने हो।
सूचना त थाहा छ।
अब यो किरो इसो लाग्यो के भयो, अब यो कच्चा धान काट्टार्यो इसो छ, क्या धान काटेपछि नहुने भयो, गोरु बच्छालाई उसाइ मद्दा भोगले मध्य।
दशैंको टीकाको दोस्रो दिन आज दिनभर टीका लगाउनेको चहल पहल भएको छ। विजयादशमीको दिन नवदुर्गाको प्रसादका रूपमा शुभ साइतको प्रतीक रातो टीका र समृद्धिको प्रतीक जमरा लगाएपछि आज पनि आफन्तकोमा टीका लगाउन जानेहरूको भिडभाड भयो। दशैंघर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद हिजो बिहिबार लगाएपछि आज अन्य मान्यजनकोमा जाने प्रचलन रहेको छ। घटस्थापनाको दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजयादशमीको टीका लगाउने गरिएको छ। आश्विन शुक्ल दशमीको दिनमा मनाइने विजयादशमी पर्व हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा थापेर मनाइन्छ। हिजो टीका लगाउन नभ्याउनेहरूले कोजाग्रत पूर्णिमाको अवसरमा अखिल बलि पूर्ति नभएसम्म मान्यजनबाट टीका ग्रहण गर्न सक्ने शास्त्रीय परम्परा रहेको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा नसर्ने रोग बढ्न थालेको छ। मुटु, मृगौला, दम, मधुमेह, उच्च रक्तचाप र मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू तीव्र रूपमा बढ्दै गइरहेको चिकित्सकहरूले बताएका छन्।
रोगी कति छन् भन्ने स्पष्ट तथ्याङ्क नहुँदा पनि सरुवा रोगभन्दा नसर्ने रोगका कारण हुने मृत्युदर दिनानुदिन बढिरहेको स्वास्थ्य निकायहरूले जनाएका छन्। स्वास्थ्य कार्यालय कैलालीका प्रमुख रमेश कुँवरका अनुसार सहरीकरण, आधुनिकीकरण, जीवनशैली र खानपानमा आएको व्यापक परिवर्तनले नसर्ने रोगको जोखिम उच्च बनाएको छ। पछिल्लो समय मन्त्रालयले बजेटको करिब 85% रोग उपचारमा र 15% मात्र रोकथामतर्फ खर्च गर्ने गरेको उहाँले बताउनुभयो। रोकथाममा कम लगानी हुँदा रोग लागेपछि मात्र उपचार गर्नुपर्ने अवस्था सिर्जना भएको उहाँको भनाइ छ।
सुदूरपश्चिम प्रदेशमा अहिले एक त लाइफ एक्सपेक्टेन्सी पनि बढेको छ हैन, जसले गर्दा बुढ्यौली समाज पनि बढ्यो। पहिला मान्छे अलिक कम बाँच्थ्यो भने अहिले विभिन्न कुराहरूले चाहिँ मान्छे अलिक बढी बाँच्ने खालको अवस्था चाहिँ देखिन्छ। त्यो भने चाहिँ हाम्रो बुढ्यौली समय अलिक बढी हुनु हो। अनि बुढ्यौली समयमा चाहिँ विशेष गरेर नसर्ने रोगको जोखिम बढ्ने भएको भएर चाहिँ एउटा त्यसरी रोगीको सङ्ख्या देखिएको हुनसक्छ।
अर्को चाहिँ विशेष गरेर अब खानपानका कुराहरू, व्यवहारका कुराहरू पनि परिवर्तन भएका छन्। विभिन्न अध्ययनहरूले के देखाएको छ भनेपछि सुदूरपश्चिम प्रदेशमा रक्सी सेवनको मात्रा पनि बढ्दैछ, त्यसै गरी चाहिँ धुम्रपानको मात्रा पनि बढ्दैछ, त्यसै गरी चाहिँ हामीले हाम्रो खानामा चाहिँ नुनको सेवन पनि अत्याधिक गरिरहेका छौँ।
चिकित्सकहरूले अस्वस्थ खानपान, तयारी खाद्य वस्तुको बढी प्रयोग, सुर्तीजन्य पदार्थ र मदिरा सेवनले नसर्ने रोग बढाएको भन्दै सचेत रहन आग्रह गरेका छन्। सेती प्रादेशिक अस्पतालका डाक्टर शेरबहादुर कमरका अनुसार नसर्ने रोग रोकथाम गर्न खानपानमा ध्यान दिनुपर्छ, सुर्ती र मदिरा त्याग्नुपर्छ, नियमित व्यायाम, स्वास्थ्य जीवनशैली र पोसिलो आहारले मात्र यसलाई नियन्त्रण गर्न सकिन्छ।
विशेष अब यो अहिले बढी देखा परेको र जुन बच्न सक्ने नसर्ने रोगहरूमा चाहिँ उच्च रक्तचाप र मधुमेह र मृगौला रोग अनि दम चारवटा मुख्य पर्छ। यसले गर्दाखेरि मस्तिष्क रोग नै आउने हुनाले यो रोगहरूलाई हामीले समस्याहरूलाई कन्ट्रोल गर्यो भने यसबाट पनि बच्न सक्छौँ। विशेष त जीवनशैलीमा 5-7वटा कुराहरूमा ध्यान दिनुपर्छ। नियमित एक्सर्साइज गर्नुपर्यो एउटा, दोस्रो हाइट अनुसारको तौल मेन्टेन गर्नुपर्ने हुन्छ र खानपानमा विशेष ध्यान दिनुपर्छ। खानेकुराहरूमा चाहिँ यो पहिलादेखि नै हाम्रो चलिराखेको यो प्राकृतिक खानेकुराहरू जुन अर्ग्यानिक खानेकुराहरू हुन्छ।
विशेष गरी सुदूरपश्चिममा स्वास्थ्य सेवा सुविधाको पहुँच सीमित रहेकाले नसर्ने रोगको प्रकोप अझ विकराल बन्ने चिन्ता जनस्वास्थ्य विज्ञहरूले व्यक्त गरेका छन्। उनीहरूका अनुसार रोकथाम र जनचेतना मार्फत समयमै सजग हुन सकेमा मात्रै भविष्यमा यसबाट हुने मृत्युदर घटाउन सकिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
खर्च कटौतीको निर्णयले सुदूरपश्चिम प्रदेशमा करिब 2 अर्ब रुपैयाँ बचत भएको छ। जेनजी आन्दोलनको क्रममा प्रदेश संरचनाका विभिन्न कार्यालय र मन्त्रालयमा क्षति भएपछि सरकारले खर्च कटौती गर्ने निर्णय गरेको थियो। प्राथमिकता विहीन खर्च कटौती गर्ने निर्णयले 2 अर्ब रुपैयाँ बजेट बचत भएको मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। बचत रकमले क्षति भएका मन्त्रालय र कार्यालयका पुनर्निर्माणमा सहयोग पुग्ने जनाइएको छ। जेनजी आन्दोलनले प्रदेशसभा, प्रदेश प्रमुखको कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, आर्थिक मामिला मन्त्रालय लगायतका सरकारी कार्यालयमा आगजनी र तोडफोड गरेर क्षति पुर्याएका थिए। खर्च कटौतीका लागि प्रदेश सरकारले मातहतका निकायबाट उपभोक्ता समिति मार्फत सञ्चालन हुने आयोजना पनि कार्यान्वयन नगर्ने नीति लिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर यो उजली जसी काम अन्त लाछ साडी।
बाख्राको एक मुठो भिमल काटु भने रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लागेको बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यौ। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्ने नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल लैजाएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त भौतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटिभि कोहलपुर।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बजेट अभावले महाकाली करिडोर निर्माणको काम प्रभावित भएको छ। कञ्चनपुरको ब्रह्मदेवदेखि दार्चुलाको तिङ्करसम्म जोड्ने गरी निर्माणाधीन महाकाली करिडोर यस वर्ष पनि पर्याप्त बजेट विनियोजन नहुँदा कामले गति लिन नसकेको हो। सुरुवातदेखि विभिन्न समस्या झेल्दै आएको करिडोर निर्माणका लागि यस वर्ष 22 करोड 97 लाख रुपैयाँ मात्रै बजेट विनियोजन भएको छ। तर योजना अन्तर्गत कार्यालयले 1.5 अर्ब रुपैयाँ रकम दायित्व भुक्तानी गर्नुपर्नेछ, जसले गर्दा कार्यालयलाई पुरानो बक्यौता भुक्तानी गर्न समेत समस्या भएको छ। यस्तै चालु आर्थिक वर्षमा बजेट न्यून आएकाले नयाँ ठेक्का खोलेर काम गर्न सकिने अवस्था नरहेको महाकाली करिडोर सडक योजना कार्यालयले जनाएको छ। विभिन्न स्थानमा कालोपत्रेको काम भइरहेको भए पनि सडक बजेट अभावको कारण निर्माण व्यवसायलाई भुक्तानी दिन सकिने अवस्था नरहेको कार्यालयले बताएको छ।
आगामी फागुनमा प्रतिनिधि सभाको चुनाव भएसँगै निर्वाचन तालिका परिवर्तन हुने भएको छ। 2074 साल र 2079 सालमा प्रतिनिधि सभा र प्रदेशको चुनाव एकसाथ भएको थियो। 5 वर्ष कार्यकाल पूरा नभई प्रतिनिधि सभा विघटन भएर आगामी फागुनमा चुनाव हुने भएपछि एकसाथ चुनाव हुने अवस्थाको अन्त्य हुन लागेको हो। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21मा भए पनि प्रदेश सभाको चुनाव 2084 सालमा हुनेछ भने सोही वर्ष स्थानीय तहको समेत निर्वाचन हुनेछ। प्रदेश सभाको भन्दा पहिले स्थानीय तहको निर्वाचन हुनेछ। 5 वर्ष कार्यकाल पूरा गर्न दिँदा स्थानीय तहको चुनाव 2084 को वैशाख अन्तिम साता वरिपरि हुनेछ। आगामी फागुनमा हुने चुनावबाट आउने प्रतिनिधि सभाको कार्यकाल 2087 सालसम्म रहनेछ। नयाँ आउने प्रतिनिधि सभाबाट बन्ने सरकारले नै प्रदेश र स्थानीय तहको निर्वाचन गराउनेछ। पाल्पाको तिनाउ गाउँपालिका 4 मा अवस्थित ऐतिहासिक सत्यवती मन्दिर ओझेलमा परेको छ। सत्यवती बजैसँग किंवदन्ती जोडिएको यो मन्दिरमा प्रत्येक वर्ष कार्तिके पूर्णिमामा विशेष मेला लाग्ने गरेको छ। चिच्यार वर मागे मनोकामना पूरा हुने जनविश्वास रहेको छ भने भाकलका रूपमा परेवा, बोका र कुखुराको भाले बलि चढाउने परम्परा रहेको छ। बाह्रै महिना पर्यटक आकर्षित गर्ने गरी प्रचार प्रसार हुन नसक्दा मन्दिर ओझेलमा परेको स्थानीयवासी पशुपति खाम्चाले बताउनु भएको छ। पालिका, प्रदेश र सङ्घीय सरकारले केही पूर्वाधार निर्माणको काम गरेको भए पनि अपेक्षित रूपमा पर्यटकीय गन्तव्य बनाउन नसकिएको गाउँपालिकाका निवर्तमान अध्यक्ष ओमबहादुर घरतीले बताउनु भएको छ। स्थानीयले धार्मिक, सांस्कृतिक र पर्यटकीय सम्भावना बोकेको सत्यवती मन्दिरलाई दीर्घकालीन योजनासहित संरक्षण र प्रवर्धन गर्न सम्बन्धित निकायसँग आग्रह गरेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आजदेखि मनसुन थप सक्रिय, देशका विभिन्न स्थानमा वर्षा, कोशीदेखि लुम्बिनी प्रदेशसम्मका विभिन्न स्थानमा अति भारी वर्षाको अनुमान। अत्यधिक वर्षाको प्रक्षेपणसँगै सम्भावित क्षति न्यूनीकरणका लागि सरकारका सबै सुरक्षा निकाय हाई अलर्टमा, जनधनको ठूलो क्षति हुन सक्ने आशंका। विजयादशमीको दोस्रो दिन आज पनि मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने क्रम जारी। बिहानैदेखि टीका लगाउन जानेहरूको विशेष चहल पहल। खर्च कटौतीबाट सुदूरपश्चिम प्रदेशमा करिब 2 अर्ब रुपैयाँ बचत। आन्दोलनबाट क्षति भएका मन्त्रालय र कार्यालयको पुनर्निर्माणलाई प्राथमिकता दिइने र बजेट अभावको कारण महाकाली करिडोर निर्माणको काम प्रभावित। योजना अन्तर्गत कार्यालयले 1.5 अर्ब रुपैयाँको दायित्व भुक्तानी गर्न बाँकी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।